Hello guys, welcome back to my channel again. अनि यो चाहिँ अब टेरेन्सभिल अन्टारियोबाट, टेरेन्स बे अन्टारियोबाट भेन्कुभरसम्मको भिडियो। मेरो अर्को भिडियो चाहिँ लामो हुने भएर मैले पार्ट पार्ट बनाउँदैछु। यो चाहिँ केनब्रिज टु भेन्कुभरको यात्राको चाहिँ पार्ट बी भिडियो तपाईँहरूको बिचमा। छेउछाउ छौँ है गाइस, टेरेन्स बेबाट अलिकति माथि हामी आइपुगेका छौँ। बाटो चाहिँ एकदमै वान वे छ गाइस है। यो चाहिँ हाइवे, फेरि क्यानाडाको पूर्व पश्चिम राजमार्ग हाइवे। हेर्नुहोस्, एकदमै सानो छ। यो बढाउने क्रममा पनि छ, तर यो जति पनि सेन्ट मेरीबाट, सु सेन्ट मेरीबाट तपाईँको लगभग झन्डै विनिपेग छिर्ने ठाउँसम्म चाहिँ यस्तै बाटो छ गाइस होइन। बिचमा उयो राखिदिएको छ क्रस गर्ने जग्गा, तर ज्यादा जस्तो बाटो चाहिँ यस्तै छ। स्पिडहरू पनि 90, 70, 60 छ। त्यही कारण धेरै ड्राइभरहरू चाहिँ यो जग्गा, यो रोड कुद्न मान्दैन। तर के गर्ने अब, नमाने पनि कम्पनीले जा भनेपछि हिँड्नै पर्यो guys. So thank you so much, thank you so much. तपाईँहरूलाई मेरो च्यानल हेरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूले सब्सक्राइबद्वारा सपोर्ट देखाइदिनु होला र कमेन्ट गरिदिनु होला, कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियोहरू, मन पर्दैछ भने होइन, अनि अझै हेर्न इच्छा लागेको कुराहरू पनि लेखिदिनु होला, ताकि म त्यो कुराहरू ध्यानमा राखेर तपाईँहरूको लागि भिडियो बनाउन सकौँ। र thank you so much for watching. कन्स्ट्रक्सनको काम चलिरहेछ, रोड बढाउने कामहरू। यहाँ चाहिँ सो तपाईँले देख्नुहुन्छ माथि जेसिबीले चाहिँ ब्लास्टिङहरू गरेको, ढुङ्गाहरू फुटाएको तपाईँ देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सनको काम एकदम चलिरहेछ, दुवैपट्टि बाटो बढाउने काम चलिरहेको छ। सो एकदम तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै उकालो र ओह्रालो परेको कारणले गर्दा यहाँ डबल लेन बनाउनको लागि एकदमै अन्टारियो गभर्मेन्टले यहाँनिर सक्दो प्रयास गरिरहेको छ, सँगै बनि पनि रहेको छ। तर अब यो कहिले कम्प्लिट हुन्छ त्यो चाहिँ थाहा छैन। एकदम खुल्ला देखिएको छ है, कन्स्ट्रक्सनको गाडी आइरहेछ। सो भाइको चाहिँ यो कुन ट्रिप हो? फर्स्ट त होइन यो?
फर्स्ट होइन यो, तिन चारचोटि त भयो होला।
तिन चारचोटिमा हामी यसपालि चाहिँ तपाईँहरूलाई भिडियोबाट देखाउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कन्स्ट्रक्सनको कामहरू एकदमै गइरहेछ, डोजरहरू एकदमै यहाँनिर काम भइरहेछ गाइस है। ब्लास्टिङ गरेर बाटो खोल्ने कामहरू चलिरहेछ यहाँनिर एकदमै। यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि रोसपोर्ट एरिया पर्छ। तपाईँलाई म्यापमा हेरेर भन्छु। अहिले हामी पेस प्लेटको नजिक आइपुगेछौँ, रोसपोर्टबाट अनि माथि। र अहिले हामी चाहिँ यो चाहिँ ट्रान्स क्यानाडा हाइवे भन्छ यसलाई चाहिँ। ओहो, कस्तो राम्रो जग्गा आयो हेर्नुहोस् त। दुईटा बाटो त ढुङ्गा चिरेर निकालेको छ नि यहाँ त, सट्टै ओह्रालो छ। यो कति पर्सेन्टको ओह्रालो छ भन्दै गर्दाखेरि यो 7%को ओह्रालो। हामी चाहिँ थन्डर बेतिर जाँदैछौँ गाइस। 7%को ओह्रालो, भ्यू पोइन्ट पनि छ यहाँ, बोर्ड दिएको छ, तर के गर्ने गाडी रोक्ने ठाउँ छैन यहाँ। ठुलो गाडी हो होइन। आकाश हेर्नुहोस्, बादलले ब्लू कलरको साइनी होइन, समुद्र तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। बाटो, सानो बाटो होइन, एकदमै राम्रो छ यहाँनिर चाहिँ। र यहाँको चाहिँ आबादीहरू एकदम कम्ती छ। अनि यहाँ चाहिँ विशेष गरेर तपाईँको यहाँको मेटिस पिपलहरू, एमेरिन्डियनहरू, यहाँको जनजातिहरू चाहिँ यता बस्ने गर्छन् धेरैजना जस्तो। र कोही कोही ठाउँ इन्डियन्सहरू देखिन्छ, दोकान लिएर बसेकोहरू, ग्यास स्टेसन भएकोहरू। यो बाटो चाहिँ तपाईँको हिउँमा एकदमै खतरा हुन्छ। यो चाहिँ निपिगन रिभरको ब्रिज हो। यो चाहिँ राति लास्ट कलरफुल हुन्छ क्या यो ब्रिज चाहिँ। यसपालि चाहिँ हामी दिउँसै पऱ्यौँ नि त होइन। गाइस, हामी यहाँ चाहिँ निपिगनको पेट्रोल पासमा छौँ, डिबिडीको। यहाँ तेल हाल्ने ठाउँ, साथै पार्किङ पनि छ। अनि यहाँ चाहिँ हामीले ब्रेक गऱ्यौँ अहिले खानाहरू खाएर। अनि गाडीहरू चाहिँ ट्याप्पै आउँछ। यहाँ टिम हर्टन पनि छ यहाँनिर। गाडीको चाहिँ यहाँ चाहिँ दह्रो गरेर म चाहिँ यहाँ टिम हर्टनमा जाँदैछु, त्यहाँको रेस्ट एरिया युज गर्नुको लागि। अनि यहाँ चाहिँ धेरै ट्रकहरू अन्टारियो देखि विनिपेग, मेनिटोबा, सास्काचुवान गर्ने गाडीहरू ट्याप्पै हुन्छ यहाँनिर। सो यस्तै छ है गाइस। यहाँ चाहिँ अरू बेला चाहिँ राति आइपुगिन्थ्यो, किन बिहान हिँड्दाखेरि, र यहाँ यसो कफीहरू टिपेर गइन्थ्यो। यहाँ हेर्नुहोस् न, लग दाउरा बोक्ने है। सो गाइस, यस्तै छ टिम हर्टन। यहाँनिर चाहिँ धेरै ड्राइभरहरूले कफीहरू किन्छ अनि जान्छ। गाडी लाइन अप भएर हेर्नुहोस् न त्यहाँ। त्यहाँ आज चाहिँ भने हामी दाजुभाइले नै बोकेर होइन, चेस गरेर कफी पनि चेस गरेर हिँडेको क्या हामी, इन्जोय गर्दै गाइस होइन। टिम हर्टन यहाँनिर गाइस होइन। सो यस्तै छ, रमाइलो गर्दै हिँड्ने हो, के गर्ने, काम पनि गर्ने साथै रमाइलो गर्ने। टेन्सनहरू लिएर दुनियाँ दिवाना सोचेर के हिँड्नु होइन। घरमा नानी बुढीहरू छ, परिवार छ, अनि त्यही हो गाइस, उनीहरूलाई खुसी बनाउनु नै आफ्नो लक्ष्य रहन्छ। सो यो चाहिँ गाइस हामी जाँदैछौँ, अब गएर बाटो लाग्छौँ, हामी त्यहाँबाट जान्छौँ। हेर्नुहोस् है गाइस, ढुङ्गा चिरेर दामी बनाएको छ यो बाटो चाहिँ, दामी देख्छ यहाँ चाहिँ। ठाउँ 70, कोही ठाउँ 60, कोही ठाउँ 50। सिटीहरू छ सानो सानो, अचानक स्पिड झर्छ अनि अब लोड गाडी है, अनि रोक्नुपर्ने हुन्छ गाइस होइन, रोक्नुपर्ने हुन्छ। तर त्यहीँनिर चाहिँ पुलिस बसिरहेको हुन्छ। टक्क 50को बोर्ड सुरु हुने बेलामा अनि तपाईँको त्यहाँनिर चाहिँ पुलिस बसेर अनि तपाईँको गाडी त अब 70मा त 75 जस्तो त हुन्छै हुन्छ, कतिको 80 हुन्छ। अनि त्यस्तोमा छ्यापै पढेर त ओभर स्पिड भइस् भनेर टिकट दिन्छ गाइस। त्यस्तो खालकोहरू छ यहाँ चाहिँ। सो केही रिक्वेस्टहरू गऱ्यो भने नि कोर्टमा गएर फाइट गर भन्छ, त्यस्तो राम्रो पुलिसहरू छ है यहाँ चाहिँ, ओपिपीहरू। त्यही पनि गाइस, तपाईँहरू यो बाटो हिँड्नुभयो भने चाहिँ एकदम जोगिनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु भन्ने कुरा होइन। अहिले चाहिँ पासिङ लेन भएको बाटो आयो। दुईवटा लेन छ, उताबाट आउने एउटा लेन छ। सो उयो एउटा ट्रक चाहिँ अघिदेखि अलिक स्पिड कुद्दैछ, बाइसन कुद्दैछ, जाँदैछ, तर उसको 105मै हो लक भएको चाहिँ। त्यो अर्को गाडी हो, अलिक लोड बेसी भएर उकालोमा अलिक नतान्दो रहेछ, त्यही भएर। तर मलाई त जितेर गयो म, किनभने ज्यादा कुद्दिनँ नि त, 97 100सम्म मात्रै कुद्छु, तपाईँले हेर्न सक्नुहुन्छ। किनभने म चाहिँ फेरि टिकट पाउन चाहदिनँ, मैले अलरेडी एउटा पाइसकेको छु, सो त्यो कारणले गर्दा। यो चाहिँ कोनोराको जग्गा हो। अब लगभग हामी विनिपेगको छेउछाउतिर छौँ र कोनोराको पपुलेसन चाहिँ जम्मा 15,550 रहेछ। र यहाँ चाहिँ ज्यादा जस्तो मलाई लाग्छ एमेरिन्डियनहरू नै होला यहाँको पहिलादेखिको जातिहरू। अनि यो बाटोहरू बढाउँदैछ यहाँनिर चाहिँ होइन, हेर्नुहोस् न, चट्टान खोलेर बाटो बनाएको छ यहाँ है। यहाँ चाहिँ यस्तै छ, यो ठुलो जङ्गल छ। यहाँको पानीहरू चाहिँ धेरै जस्तो चाहिँ यहाँनिर लेक छ, अनि यहाँको पानी चाहिँ एकदमै मिठो पानी छ है। जय मसीह सबैजनालाई। र यहाँको चाहिँ पानी एकदम मिठो छ। र तपाईँले हेर्न सक्नुहुन्छ जङ्गलहरू एकदमै। र यो चाहिँ म तपाईँलाई विनिपेग नछिरुन्जेलसम्म बनाउने छु। बाटो एकदमै राम्रो छ, सानो भए पनि। बाटोहरू बढाउँदैछ यहाँनिर। अब कहिले यो सबै बाटो चाहिँ कहिले उता अन्टारियोसम्म बन्ने, उता बेरी अनि सु सेन्ट मेरी छेउतिरसम्म बनिन्छ, त्यो चाहिँ थाहा भएन, तर बनिनु चाहिँ बनिँदैछ। चाहिँ अहिले अन्टारियो र विनिपेगको बोर्डरमा आइसकेको छु र म तपाईँहरूलाई यहाँको दृश्य देखाउने छु। यहाँ यस्तो छ है, यहाँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ बोर्ड। सो रेस्ट एरिया, अब अन्टारियो बोर्डर। अब यहाँबाट यो चाहिँ लास्ट हो, यहाँबाट उता चाहिँ हामी अन्टारियो पस्छौँ। सो welcome to अन्टारियोको बोर्ड यहाँनिर छ, म तपाईँलाई देखाउने छु होइन। म जाँदैछु, तपाईँलाई देखाउनेछु। खोकी पनि हल्का लागिरहेको छ मलाई अस्तिदेखि, मेरो स्वर त्यही भएर कस्तो कस्तो आउँदै होला है। यहाँ चाहिँ फायरको पनि छ यहाँ चाहिँ गाइस है, फायरको पनि छ यहाँ चाहिँ। सो यहाँ चाहिँ यहाँदेखि उता चाहिँ यो रेस्ट एरिया हो विनिपेग र अन्टारियो कि। यहाँ चाहिँ अर्को रोड पनि बनिँदैछ। अनि यहाँ welcome to Ontario. अब यो ट्रकहरू चाहिँ तपाईँले आउँदै गरेको ट्रकहरू देख्नुभएको चाहिँ अन्टारियो प्रवेश गर्दैछ होइन। सो अब यतापट्टि चाहिँ welcome to Winnipeg होला। यहाँ चाहिँ 2 किलोमिटरदेखि उता चाहिँ म्यानिटोबा प्रोभिन्स हामी पस्छौँ।
सो गाइस, र म यहाँदेखि उता चाहिँ बनाउने छु अर्को ब्लग।